नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। म प्रेम पुनको तर्फबाट अहिले म छु कलङ्कीदेखि अलिकति यो थानकोट जाने बाटो तीन थानामा र यहाँ झन्डै 12-13 जना साथीहरू यति बेला हिँडेरै बर्दिया जान आँट्नु भएको छ। निकै नै दुःखद खबर हो यो। खास गरी लकडाउन भएपछि अहिले धेरैजना व्यक्तिहरू हिँडेरै गन्तव्यसम्म पुग्नको लागि आफ्नो यात्रा तय गर्नुभएको छ र यहाँ झन्डै 11-12 जना यहाँ साथीहरू हुनुहुन्छ र उहाँहरू हिँडेरै बर्दियासम्म पुग्नको लागि आजदेखि यात्रा तय गर्नुभएको छ। उहाँहरू घर बनाउने काम गर्नुहुन्थ्यो भन्ने कुरा मैले बुझेको छु। खास गरी यस्तो अवस्थामा सरकारको भूमिका पनि खास गरी काठमाडौँमा अट्किएका व्यक्तिहरूलाई आफ्नो गन्तव्य स्थानमा जान दियो भने सायद यो एकदमै प्रभावकारी पनि हुने थियो। हुन त कोरोनाको त्रास छ, यद्यपि सुरक्षित तरिकाले उहाँहरूलाई घर पुर्याउन सक्ने वातावरण सरकारले सिर्जना गरिदियो भने यो सबैको लागि एकदमै राम्रो हो। उहाँले निकै नै दुःख पाउनुभएको छ। झन्डै कति दिन लाग्छ, झन्डै एक हप्ता पनि लाग्ला बर्दियासम्म पुग्नको लागि। खास गरी उहाँहरू किन जाँदै हुनुहुन्छ भन्ने विषयमा म सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउन चाहन्छु। म कुराकानी सुरुवात गर्दैछु। खास गरी उहाँहरू किन जाँदै हुनुहुन्छ भन्ने कुरामा यहाँ धेरैजना हुनुहुन्छ। म केही व्यक्तिहरूसँग मात्रै कुराकानी गर्छु। तपाईँको नाम भनिदिनु होला।
मेरो नाम रमन चौधरी हो।
ए, घर चाहिँ कहाँ?
मेरो घर बर्दिया, हाम्रो बर्दिया भुरी गाउँ हो।
बर्दिया कुन ठाउँ? अनि आज यता काठमाडौँमा कहाँ बस्नुहुन्थ्यो?
हामी कुलेश्वरबाट आएको सर।
कुलेश्वरबाट होइन?
हजुर
अब गाडी पाएन होइन, अब हिँडेरै जाने।
हजुर, गाडी पाइएन, अब हिँडेरै जाने, के गर्ने सर। अब ठेकदारले पनि अब खाने व्यवस्था केही पनि गरिदिएन, कमाएको पैसा पनि सिद्धिहाल्यो।
हजुर।
अब लास्टमा पैसा पनि सिद्धिसकेपछि घर जाने, हिँडेर घर जाने अवस्था आयो सर। त्यही हो सर।
अनि राहत पाउनुभयो कि भएन यहाँ बस्दासम्म?
नै राहतको पनि केही उपलब्धि भएन सर हामीलाई।
भएन, ठेकेदारले पनि हेरेन।
हजुर, ठेकदारले पनि हेरेन।
अनि जस्तो धेरैजना व्यक्तिहरू अहिले यो खास गरी ट्रकमा तरकारी जाने गाडीमा चाहिँ गइरहनु भएको छ। तपाईँहरूले प्रहरीसँग समन्वय गरेको भए सायद यसरी हिँड्नुपर्ने थिएन होला। के भन्नुभयो प्रहरीज्यूले?
अब हामीले पनि अब लकडाउन परिरहेछ, अब ठेकदारले पनि हेरिदिएन होइन। सबैले अब सबैसँग गुहार मागेको कसैले पनि गर्दैन। अघि कलङ्कीमा पनि अब उहाँहरूसँग कुरा गरेको, तर उहाँले पनि जान दिन्छ र भन्नु उल्टै भन्नुभएको। त्यसपछि उहाँले पनि केही वास्तै गरिदिएन। अनि के गर्ने, लास्टमा हिँडेरै आउनु परिरहेछ सर।
अनि कति दिनमा पुग्नुहुन्छ त तपाईँ? कति दिन जति लाग्छ होला?
अब पहिलाका अब हाम्रो उतातिरका पनि लगभग 9-10 दिनमा पुगिरहेछन्।
9-10 दिनमा।
हजुर, त्योभन्दा पनि बढी पनि लाग्न सक्छ सर। अब कहिलेसम्म हुन्छ त्यो अब आफैलाई थाहा छैन।
यहीँ बसेको भए पनि हुने, किन जान लाग्नुभयो भन्ने कुरा पनि हो। तपाईँलाई त्यसो भए यहाँ बस्नलाई पनि समस्या भयो, खाना बस्नलाई पैसा पनि भएन तपाईँसँग,
पैसा पनि छैन सर, अब के गर्ने, त्यही भएर हिँड्नु लाग्यो सर।
गाह्रो अवस्था। अब त्यही पनि यत्रो भारी छ यो पनि तपाईँकै होइन, बोकेरै हिँड्ने।
हजुर, यो पनि हाम्रै हो, बोकेरै हो।
अनि रातिमा कता सुत्नुहुन्छ त, कहाँ सुत्नुहुन्छ? गाह्रो पर्छ होला।
अब रातिमा अब त्यो भन्न सकिन्न सर। अब जता अब घरको अब छेउछाउमा यस्तैमा परिरहेको भने अब यस्तैमा पनि अब सुत्ने अवस्था आउँछ होइन। अब कसै अब उतैतिर बिच बाटोमा अब घर नजिक भयो भने उतैतिर पनि कसै सहयोग मागौँला, त्यही हो सर।
ओके दर्शकहरू, यति बेला खास गरी उहाँहरूको जाने कुनै रहर होइन। यस्तो लकडाउनको बेला मान्छे त्यत्तिकै जान पनि चाहँदैन। यत्रो उहाँसँग यो झोला, दुईवटा झोला प्लस अर्को पनि बोक्नु भएको छ उहाँले एउटा। यसमा के छ? यसमा ब्ल्याङ्केट, राति कतै सुत्नु पऱ्यो भने त्यो ओढ्नु पऱ्यो होइन।
यसमा यो ब्ल्याङ्केटहरू छ। हजुर हजुर, यसमा कपडाहरू छ,
यसमा के कपडाहरू होला, अरू के? पछाडि के बोक्नु भएको छ? पछाडि चाहिँ के छ?
यसमा पनि कपडाहरू छ।
ओहो, हेर्नुहोस् दर्शकहरू, तिनवटा झोला एउटा बोरा बोकेर उहाँहरू यहाँबाट बर्दियाको यात्रा तय गर्दै हुनुहुन्छ। सरकारले सुनोस्, प्रहरी निकायले सुनोस् र सायद उहाँहरूको राहतको व्यवस्था गरिदिएको भए उहाँहरू सायद यहीँ बस्नुहुन्थ्यो होइन। तपाईँहरूलाई राहतको प्लस पैसा यहीँ पर्याप्त भएको भए तपाईँहरू जानुहुन्थेन।
हजुर, राहत र पैसाको अब हामीलाई सबभन्दा रासन खर्च अब यहीँ जुटाइदिएको भए हामीलाई अब बाध्यता थिएन, यहीँ बस्थ्यौँ होला सायद। अब हामीले हाम्रो भनाइ के छ भनेपछि हामी यहाँबाट हिँडेर जान लाग्छौँ, सकेसम्म हजुरहरूले हाम्रो गाडीमा बसालिदिनु होला, हामी त्यही भन्न चाहन्छौँ सर।
हजुर, ओके, हुन्छ, हामी त्यो प्रयास गर्नेछौँ। यता बुवा हुनुहुन्छ। बुवा चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
म 55।
55 वर्षको हुनुभयो होइन। तपाईँको नाम?
छविलाल चौधरी, बर्दिया।
तपाईँ पनि बर्दिया। तपाईँको सामान चाहिँ के के छ, के के बोक्नु भएको छ तपाईँ?
यसमा कम्बल छन् अनि यसमा सर्ट प्यान्टहरू छन्, लुगाहरू।
हजुर। ए, अब 55 वर्षको हुनुभएछ, यसअघि चाहिँ हिँडेर जानुभएको थियो कि थिएन?
नाइ, हिँडेर गएको थिएन, अहिले भर्खरै हो हिँडेर जाने अवस्था अहिले होइन।
ए, थिएन होइन, पहिलोपटक होइन यस्तो।
हजुर,
कति दिन लाग्ला बुवा त्यहाँसम्म पुग्न?
10-12 दिन लाग्छ भन्छन् के अरे जाने मान्छेहरू, गएका मान्छेहरू
पहिले साथीहरू गइसके।
गएका छन्।
के भन्न चाहनुहुन्छ प्रहरी प्रशासनलाई, नेपाल सरकारलाई केही छ तपाईँले भन्नुपर्ने? किनभने तपाईँले एकदमै दुःख पाउनु भएको छ।
अब भन्नुपर्ने अब हामीलाई खानापिनाको कोही व्यवस्था छैन, पैसाको पनि छैन, अनि भोकै हिँड्ने भयो। कोही गाडी साडी मिल्यो भने गाडीमा बसाइदिनु भनेर त्यही आग्रह छ।
ओके, म अर्को एकजना दाईसँग कुरा गर्न चाहन्छु। दाईको नाम चाहिँ?
मेरो रमेश चौधरी हो।
तपाईँ पनि बर्दिया नै?
बर्दिया हो।
बर्दिया कुन ठाउँ?
बर्दिया त्यो ठाकुर बाबा नगरपालिका।
ए, अनि उहाँहरूसँगै काम गर्नुहुन्थ्यो, यहीँ काम गर्नुहुन्थ्यो?
हजुरसँगै हो।
ए, अनि के के छ तपाईँले चाहिँ के के बोक्नु भएको छ?
मैले एउटा झोला अनि जेब्रा झोला बोकेछ, कम्बलहरू छन्, ब्ल्याङ्केटहरू।
हजुर। अनि जानै पर्ने कारण चाहिँ के? तपाईँहरूलाई यहाँ बस्न समस्या भएर हो कि राहतको व्यवस्था पनि सरकारले गरेको छ भनिन्छ?
बस्ने समस्या त अब ठिकै थियो, त्यही राहतको केही पनि मिलेन।
हजुर।
अनि पैसाको व्यवस्था पनि राम्रोसँग छैन। अनि यति दिन कमाएको पैसा पनि सिद्धिन लाग्यो। अनि गाउँपालिकामा गएको थियौँ, त्यहाँ पनि रासन मिल्छ भनेर सुनेर त्यहाँ पनि दिनु भएन। मान्छेको भिड लागेको थियो, अब के गर्ने नपाएर अब त्यही आफ्नै कमाएको पैसा अनि खायौँ यति दिनसम्म। अनि त्यही सिद्धिएपछि अब के गर्ने, अब घरतिर लाग्नु पर्यो। अनि ठेकदारसँग पनि पैसा त माग्यौँ अलिअलि, त्यही गाडी भाडा छ 2-3 हजार, त्यति नै लिएर आउनु लाग्छौँ।
अनि जस्तो यस्तो लकडाउनको बेला छ, झन्डै अघि साथीहरूले पनि भन्नुभयो, तपाईँकै साथीहरूले 8-10 दिन लाग्छ भन्ने कुरा गर्नुभयो। यसरी त साह्रै गाह्रो होला त हिँडेर कहाँ बस्ने कहाँ खाने, यति बेला होटलहरू पनि खुलेका हुँदैनन्।
हजुर, साह्रै गाह्रो छ, अब के गर्ने, अब बाध्यताले हिँड्नु परेछ, अब के गर्ने, नत्र त अब यस्तो रहर लागे जस्तो कहाँ हिँड्नु पर्थ्यो हामीलाई। अब कोही वास्ता नगरेपछि अब हिँड्नु पर्ने बाध्य भयो सर।
केही भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, प्रहरी प्रशासनहरूलाई केही छ तपाईँको सन्देश, तपाईँले भन्नुपर्ने तपाईँका दुःखका केही क्षणहरू छन् भने भन्नुहोस्।
अब सर हामीलाई त अब राम्रोसँग गाडीमा पठाइदिए पनि हुन्थ्यो। अब यस्तो हिँडेर त अब त्यत्रो टाढा अब सकिन्न, त्यही पनि अब हिँडेर आँटिसकेछौँ। त्यही पनि अब यस्तो दुःखको बेला अब हामीलाई अलिअलि नेपाल सरकारले पनि हेर्नुपर्ने हो के रे गरिब जनतालाई। अब के गर्ने सर, यति नै हो सर।
हस् हस्। र दर्शकहरू देखिसक्नुभयो तपाईँले, यहाँ मैले तिनजनासँग कुराकानी गरेँ, अरू धेरै साथीहरू यता हुनुहुन्छ, उहाँहरू पनि बर्दियासम्मकै लागि यात्रा तय गर्नुभएको छ। यहाँ तपाईँले यो सामानहरू पनि देख्नुहुन्छ, यो सामानहरूसहित बोकेर हिँडेर गइरहनु भएको छ। सायद केही दिन अघि उच्चस्तरीय समन्वय समितिले पनि निर्णय गरेको थियो कि काठमाडौँमा अट्किएका सर्वसाधारणहरूलाई जिल्ला बाहिर पठाउने पनि निर्णय गरेको थियो, तर त्यसको केही घन्टामै फेरि त्यो निर्णय तुइएको पनि थियो। र अहिलेसम्मको अवस्था हेर्दा चाहिँ खास गरी अझै केही दिन लकडाउन लम्बिन सक्ने अवस्था पनि छ। म अन्तमा चाहिँ एकजना फेरि दाइसँग कुराकानी गर्दैछु। तपाईँको नाम भनिदिनु होला।
हजुर, मेरो नाम गोपीलाल चौधरी हो।
ए, अब हिँडेरै जाँदै हुनुहुन्छ होइन तपाईँहरू सबैजना?
हजुर हजुर,
तपाईँहरू एक्ज्याक्ट कतिजना हुनुहुन्छ भन्नुभयो तपाईँहरू?
हामी 11 जना छौँ।
11 जना हुनुहुन्छ।
हजुर सर।
ए, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ?
अरू साथीहरू आउँदै हुनुहुन्छ अहिले।
ए, तपाईँले के काम गर्नुहुन्थ्यो यहाँ चाहिँ?
म यहाँ मिस्त्री काम गर्थेँ सर, घर बनाउने काम।
अनि पैसा पुरै पाउनुभयो तपाईँले? दियो कि दिएन ठेकेदार?
कहाँ पाउनु सर, पैसा दिएकै छैन पुरै, त्यही गाडी भाडा मात्र दिएको छ 1000 2000 त्यति हो।
दिएन। अनि त्यतिले 8-9 दिन पुग्छ त?
अब जसो तसो गरी पुगाउनु पऱ्यो सर, के गर्नु अब, बाध्यता हो, जानै पर्ने हाम्रो। अब आफ्नो वासस्थान जन्मस्थलमा त जानु पऱ्यो सर, त्यही हो हाम्रो कुरो।
अब तपाईँहरूले प्रहरीलाई पनि गुहार्नु भएछ, प्रहरीले पनि अब मानेन होइन। तपाईँहरूले यहीँ राहत पाएको भए, यहीँ तपाईँहरूलाई खाना बस्न पुग्ने भए तपाईँहरू पनि जानुहुन्थेन होइन?
हामीहरू जान्थेनौँ सर, त्यस्तो पुग्ने भए त हाम्रो बाध्यता थिएन जानु। यस्तो हिँडेर जानुभन्दा हामी यहीँ बस्थ्यौँ।
यहीँ बसेर खाए राम्रो हुन्थ्यो।
कति कति भयो थियो तपाईँ यहाँ काठमाडौँ आएर काम गर्न थालेको?
हाम्रो यहाँ धेरै भइसक्यो आएको चाहिँ, हाम्रो यहाँ 2 महिना भइसक्यो।
2 महिना।
हजुर।
ए, जस्तो अहिले अब यहाँ झन्डै कति बज्यो अहिले? हजुर, झन्डै 1 बजेको छ। 1 बजेको समयमा अब यहाँ तपाईँ यो तीन थानामा आइपुग्नु भएको छ भनेपछि निकै नै गाह्रो अवस्था छ। अन्तिममा चाहिँ नेपाल सरकारलाई चाहिँ तपाईँले केही भन्नुभयो भने तपाईँ जस्ता अरू धेरै दुःख पाएकाले त्यो उहाँहरूले पनि सुन्न त्यो सुनवाई हुनेछ सायद, केही भन्न चाहनुहुन्छ?
हाम्रो भन्नुपर्ने कुरा सर त्यो हामीलाई गाडीमा बसालिदिनु पऱ्यो, राम्रोसँग घर पुग्नु पर्ने छ, त्यही हो नेपाल सरकारलाई भन्नुपर्ने।
हस्, धन्यवाद। त्यसलाई मैले प्रहरीलाई 100मा कल गर्दैछु र म बुझ्ने प्रयास यहाँ गर्दैछु। यो तिन।
नेपाल मेट्रो कन्ट्रोल सर हजुर।
हजुर सर नमस्कार,
नमस्ते सर, भन्नुहोस्।
म रातो पर्दा मिडियाबाट हो सर।
रातो पर्दा मिडियाबाट भन्नुहोस् सर। हजुर,
हजुर हजुर, म यता रिपोर्टिङमा हिँडिरहेको थिएँ सर तीन थानानेर। यहाँ चाहिँ 11-12 जना साथीहरू चाहिँ हिँडेरै उता बर्दियासम्म पुग्न लाग्नु भएको रहेछ कि,
हेर नै
हिँडेरै बर्दियासम्म पुग्न लाग्नु भएको रहेछ। 11 जना यहाँ बर्दियाको साथीहरू हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि उहाँहरूले चाहिँ भनेअनुसार चाहिँ यो जस्तो तरकारी बोक्ने गाडीहरू अथवा अरू केही गाडीहरूमा चाहिँ हामीलाई जाने व्यवस्था भइदियो भने सजिलो हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभएको छ। के सम्भव छ सर, यो के छ अवस्था भनेर?
अहिले त सर त्यसको लागि त एकदम गाह्रो छ होइन सर। 5 जनाभन्दा बढी चाहिँ अब त्यो त 11 जना 13 जना भन्नुभयो होइन तपाईँ, 11 जना।
हजुर 11-12 जना जति हुनुहुन्छ सर।
तिनीहरूमा बाइचान्स एकजना सङ्क्रमित भयो भने त भयावह हुन्छ त सर अहिलेको अवस्थामा त।
ए
गाह्रो छैन सर, त्यही पनि 103मा फोन गर्नुहोस् होइन।
हजुर हजुर
103मा कसैले चाहिँ त्यस्तो व्यवस्था गरिदिन्छ भने ठिकै छ होइन सर, नत्र त गाह्रो छ सर अहिले।
हजुर हजुर सर। ए हुन्छ सर, हुन्छ, thank you so much sir.
हस् सर, welcome हस् सर।
हस्, यहाँको ट्राफिक प्रहरीलाई म कल गर्दैछु यति बेला।
नेपाल ट्राफिक हजुर।
हजुर सर नमस्कार, म प्रेम पुन बोल्दैछु सर, रातो पर्दा मिडियाबाट।
हजुर हजुर।
रातो पर्दा मिडियाबाट म प्रेम पुन बोल्दैछु सर।
भन्नुहोस् त के होला?
म यता रिपोर्टिङमा हिँडेको सर, यता तीन थानामा चाहिँ 12 जना साथीहरू यता बर्दियासम्म हिँडेरै पुग्न लाग्नु भएको रहेछ।
100मा फोन गर्नुहोस् न, 100मा।
100मा गरेको हजुर, उहाँले चाहिँ 103मै कल गर्नु भन्नुभयो।
के गर्नु पऱ्यो भन्नुहोस् त?
उहाँहरूको माग चाहिँ अब यस्तो जस्तो तरकारी बोक्ने गाडीहरूमा हामीलाई चाहिँ अलिकति सहजता गरिदियो भने चाहिँ हामी पनि जान पाउँथ्यौँ भन्ने उहाँहरूको विचार रहेछ।
अब बाहिर त जानै दिएको छैन सर। अब त्यो गाडीमा हालेर हामीले पठाउने गरेका छैनौँ त अहिले।
यो उच्चस्तरीय समन्वय समितिले अस्ति भर्खर एउटा निर्णय गरेको थियो, पछि पनि फिर्ता लियो होइन सर?
हजुर हजुर।
अलिकति केही खुकुलो अलिकति केही खुकुलो उहाँहरूको समस्यालाई मध्यनजर गर्दै अलिकति केही गर्न सकिन्छ सर?
त्यो त हामीबाट त हुँदैन सर। अब त्यो सबै त्यो तरकारीको गाडीमा हालेर हामीले 2 जनाभन्दा 3 जनाभन्दा बढी जान दिएको छैनौँ गाडीमा पनि।
हजुर हजुर
अब त्यो सबै एउटै ठाउँमा हाल्दाखेरि झन् समस्या हुन्छ।
हजुर हजुर
भोलि त्यसको जिम्मेवारी को हुने भन्ने हुन्छ। हामीले त सहयोग गऱ्यौँ, भोलि जिम्मेवारी पनि पुलिसै हुनुपर्छ भन्छ नि त फेरि।
हजुर हजुर हजुर
त्यस्तोमा पनि अप्ठ्यारो हुन्छ सर। त्यसको लागि हामीले अब त्यस्तो ऊ त छैन होइन।
2-3 जनासम्म चाहिँ जान मिल्छ सर?
एकजना दुईजना भयो भने अब त्यसमा अब त्यहाँ नजिकको उहाँले ट्राफिक अथवा पुलिससँग समन्वय गर्यो भने होइन
हजुर हजुर।
दियो भने त्यो बेग्लै कुरा हो सर।
ए हस् सर, हस्, thank you so much sir, thank you. त्यही त तपाईँहरू अलिक धेरै हुनुभयो क्या समस्या भयो। दर्शकहरू, प्रहरीहरूले पनि खास गरी 2-3 जना चाहिँ बाँडिएर जाँदा चाहिँ हामीले पठाउने गरेका छौँ, किनभने त्यो समस्यालाई मध्यनजर गर्दै भनेर भन्नुभएको छ र हामीले पनि उहाँहरूलाई त्यही सुझाव दिएका छौँ कि थानकोट प्रहरी कार्यालय छ अगाडि, त्यहाँ गएर उहाँहरू छुट्टा छुट्टै जानुभयो भने सजिलो पनि, सङ्क्रमणको पनि सम्भावना कम हुने, किनभने आखिर उहाँहरू त पुग्नुहुन्छ नै, 8-9 दिन हिँडेर त पक्कै पनि पुग्नुहुन्छ नै, उहाँहरू पुग्नुपर्ने गन्तव्य हो नै। सँगसँगै हामीले पनि त्यही भनेका छौँ।
हामीले पत्रकार सम्मेलन गर्दा कति फोन गर्नुपर्छ?
पत्रकार के भन्नुभयो?
पत्रकारलाई सम्मेलन गर्नु पर्दा नम्बर कति भयो?
पक्नु चाहिँ